हेलो फ्रेन्ड, आज म हजुरलाई यो कुरा बताउने छु न्यू टपिकको माध्यमबाट कि 10 साल अगाडि मोबाइल थिएन। 10 साल पछाडि गयो भने हामी मोबाइल थिएन, ती चाहिँ किन आयो र कसरी आयो यसको बारेमा जानकारी दिन चाहन्छु हजुरलाई। र यो मोबाइलमा के खासियत थियो पहिला र अहिलेको मोबाइलमा के खासियत छ, यस्तो म त्यसको बारेमा जानकारी दिनेछु। र त्यो बेला न्यू न्यूमा हामीले भन्छौँ नि धेरै महँगो थियो, महँगो थियो, त्यो बेला कतिको दाम आएको थियो एन्ड्रोइड मोबाइल र अहिलेको कतिको रेट रहेछ हैन, ती म सबै हजुरलाई विस्तृत रूपमा जानकारी दिनेछु। प्लिज हजुरले यो जानकारी लिन चाहनुहुन्छ भने प्लिज यो पुरै भिडियो हेर्नु र लाइक पनि गर्नु र सब्सक्राइब पनि गर्नु र बेल आइकन पनि दबाउनु र नजानकारी भएको साथीहरूलाई पनि सेयर गर्नु। र यस्तै कुन मोबाइल नयाँ न्यू आउनेछ, कुन कम्पनीको र कति रुपियाँ छ, के छ, मतलब कति पुरै विस्तृत रूपमा जानकारी नै म त्यस्तो भिडियोहरू बनाइराखेको हुन्छु है। हजुरको मोबाइलहरूको बारेमा म खास गरेर दिइराखेको हुन्छु जानकारी यो च्यानलहरू माध्यमबाट हैन। त्यही भएर हजुरले मेरो यो च्यानललाई सब्सक्राइब गर्नु। ल हजुरको टाइम नलिकन म हजुरको टपिकतिर लाग्दैछु। मलाई यो पहिला भनिदिएँ हजुरलाई, 10 साल पहिला लन्च हैन, फर्स्ट मोबाइल चाहिँ 10 साल अगाडि भएको थियो है। अहिलेको टाइमभन्दा 10 साल पछाडि जानु पर्यो, 10 साल पछाडि भएको थियो। यो जानकारी चाहिँ कहिले दिएको, यो चाहिँ गुगलको एन्ड्रोइड भन्नाले गुगलको प्रडक्ट हो है। गुगल हामीले युज गर्छौँ नि त्यसको प्रडक्ट हो एन्ड्रोइड। फर्स्ट अफ अल म हजुरलाई यो बताउन चाहन्छु। र दसको दसौँ सालगिरह भन्नाले गुगलको एन्ड्रोइड फोनको दसौँ सालगिरह थियो कति र अस्ति सेप्टेम्बर 22 को 2018 22 सेप्टेम्बरमा उसको सालगिरह थियो। त्यसको मौकामा यसले सबै युजरलाई जानकारी दिएको र कसरी आएका थिए हैन मोबाइल एन्ड्रोइड र अहिलेको उसमा के फरक थियो भनेर। र म हजुरलाई यो बताउन चाहन्छु कि पहिलाको मोबाइल आएको मोबाइललाई हैन फर्स्टचोटि दुईटा कम्पनीले बनाएको, कुन कुन दुईटा कम्पनीले, जुन कम्पनीको नाम छ HTC र टी मोबाइल, दुईटै मिलेर बनाएका थिए। ती मोबाइलको नाम के थियो, जी वान, हजुर जी वान मोबाइलको नाम थियो। र ती मोबाइल को रुपियाँ त्यो बेला हैन जब मार्केटमा आयो नि त्यो बेला $599 थियो, त्यो बेला $599 थियो। र इन्डियन करेन्सी लगभग लगभग 10 साल अगाडिको कुरो 28,000 थियो। र हेर्नु त पहिलेको कम्पिटिसनमा अहिलेमा कति महँगो निस्केका थिए फर्स्टचोटि एन्ड्रोइड। र यो चाहिँ फर्स्ट यस्तो आइफोन मोबाइल थियो हैन जुन चाहिँ आइफोनको टक्कर दिनको लागि निकालेका थिए, के अरे आइफोनलाई टक्कर दिनको लागि निकालेका थिए ती बेला यो मोबाइल एन्ड्रोइड। ल जाउँ त हामीले कुन कुन अहिलेको मोबाइल र 10 साल पछाडि निस्केको मोबाइलमा के के फरक थियो। फर्स्ट फोन अहिले हामी जुन मोबाइल लियो भने खास गरेर हैन स्मार्ट चाहिँ स्क्रिन टच आउँछ हो कि हैन, हजुर स्क्रिन टच आउँछ मोबाइल। तर त्यो बेला फर्स्टचोटि निस्केको एन्ड्रोइड 10 साल पहिलाको अगाडि हैन पहिलाको कुरो हो, त्यसमा चाहिँ स्क्रिन टच थिएन। ती मोबाइलको नाम चाहिँ अहिले पनि जी वान र त्यो बेला पनि जी वानको नामले जानिन्थ्यो र अर्को नाममा पनि उसलाई जानिन्थ्यो HTC dream भनेर ती मोबाइलको नामलाई नामाकरण गरिरहेका थिए युजरले र जानिरहेको थियो। तेस्रो नम्बर छ त्यसमा मोती फोनमा पहिलाको फोनमा हैन 10 साल अगाडिको पहिलाको फोनमा हेडफोन छ नि, हेडफोन ज्याक थिएन र अहिलेको फोनमा सबैमा जुन किन नहोस् जति सस्तो किन नहोस् सबैमा रहन्छ। हेडफोनको ज्याक पहिला थिएन तर अहिले छ। अर्को प्ले स्टोर थिएन, के प्ले स्टोर थिएन पहिलाको फोनमा र अहिलेको फोनमा प्ले स्टोर छ। र पहिलाको फोनमा तर जिमेल थियो र म्याप नक्साको जो रहन्छ नि हेर्ने ती पनि थियो पहिला पनि र अहिले पनि जिमेल छ र म्याप छ। जुन जिमेलले हामीले न्यू मोबाइललाई ड्राइभ गर्दा चलाउँदाखेरि फर्स्टचोटि त्यसमा जिमेल बनाउनै नै पर्छ, जुन चाहिँ पहिला पनि थियो र अहिले पनि छ। र यो मोबाइल लगभग लगभग हैन 10 लाख जति बेचेको 6 महिनामा है, 10 लाख युनिट्स मोबाइल बेचेको थिए त्यो बेला पहिला 6 महिनामा। र 2 साल हुँदा हुँदै यो मोबाइललाई बन्द पनि गरिदिएको कम्पनीले, त्यो बेला 2 सालमा नै बन्द भयो। र यो फोन लगभग लगभग अर्को जब यो बन्द भएपछि अर्को चाहिँ फेरि 2010मा एन्ड्रोइड फोन आयो। 2010मा जी वान पछि अर्को 2010मा आएको। र सातमा नम्बर हजुरलाई उति टाइम चाहिँ हैन आइफोनलाई धेरै राम्रो टक्कर दिएका थिए एन्ड्रोइड। र अहिले पनि एन्ड्रोइड र आइफोनमा कम्पिटिसन छ, जुन चाहिँ कम्पिटिसनको दरमा आइफोन धेरै अगाडि छ, तापनि कम्पिटिसनमा एन्ड्रोइडले आइफोनलाई दिएकै छ, नदिने कुरो छैन। तर तापनि अगाडि त छ तर पछाडि चाहिँ परेको छैन एन्ड्रोइड। ती थियो जानकारी। यो जानकारी चाहिँ गुगलले आफ्नो 10वीं सालगिरहको मौकामा सबै युजरलाई जानकारी दिएको र यो जानकारी कस्तो लाग्यो हजुरले मलाई बताउनु र मेरो च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन पनि दबाउनु र आफ्नो साथीलाई नभएको थाहा जानकारी नभएको साथीलाई पनि सेयर गर्नु। हस् त, नमस्ते, नमस्कार।